तर एनसेलको तपाईँको चाहिँ एनसेल विस्फोटन विप्लवले गराएको हो नि, विप्लवले आन्दोलन गराएको नि, एनसेलले कर तिरेको छैन भनेर भनेको छ नि, 60 करोड कर तिरेको छैन भनेर भनेको छ नि। तर चाहिँ यो पैसा कहाँ गएछ भन्दाखेरि त तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एक्जिएटा कम्पनी क्याम्बोडियामा छ र यो कम्पनी तपाईँ वर्तमान सरकारको चाहिँ वर्तमान सरकारका वर्तमान गठबन्धन सरकारको चाहिँ नेतृत्व।
होइन, त्यो कुरा पछिको बाटो रह्यो।
हजुर
जुन दुर्गा प्रसाईले अस्ति निकाल्नु भएको थियो नि, कम्बोडियाको हाम्रो प्रधानमन्त्रीको 32 खर्बको त्यहाँको टेलिकममा लगानी छ भनेर जुन काण्ड निकाल्नु भयो, यो यथार्थ हो कि होइन?
हजुर। अब त्यो यथार्थ त मैले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ आधिकारिक कागजपत्रहरू हेरेको छैन, होइन?
न्युज हेर्नुभयो कि भएन?
न्युज त हेऱ्यो।
न्युज हेर्नुभयो, के लाग्यो त तपाईँलाई? दुर्गा प्रसाईले चर्चा पाउनको लागि चाहिँ तिनले वाहियात तरिकाले एउटा त्यो काण्ड निकाले कि अथवा यथार्थ त्यही नै थियो, दुर्गा प्रसाईले भनेकै थियो?
तपाईँको हावा नचलिकन पात हल्लिँदैन, होइन? हावा नचलिकन पात हल्लिँदैन। दुर्गा प्रसाईमा केही न केही त छ, हावा चाहिँ केही न केही त छ त्यहाँ
भने पछाडि तपाईँको मनमा लागेको पनि साँच्चीकै केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा लगानी हुन सक्छ भनाइ हो?
मात्रै होइन, केपी शर्मा मात्रै होइन, त्यहाँ त यी वर्तमान सरकारको हाँक्ने हरेक राष्ट्रिय दलको त्यहाँ पैसा छ जस्तो लागिरहेको, सबै मिलेको छ यहाँ।
पैसा छ। दुर्गा प्रसाईले जुन त्यो निकालेको फन्डा चाहिँ सही हो, सत्य छ।
त्यो त मैले भनिहालेँ, हावा नचलिकन पात त हल्लिँदैन नि।
अनि किन हाल्यो त दुर्गा प्रसाईलाई?
हेर्नुहोस्, तपाईँ पनि चाहिँ तपाईँ अहिले प्रेस गरिरहनु भएको छ, होइन? हिजो बिहान चाहिँ नेपालकै सबभन्दा ठुलो प्राइभेट प्रेस तपाईँको चाहिँ कैलाश सिरुवालाई चाहिँ हालेको कि होइन? तपाईँ पनि एक नम्बरमा जानुहोस्, तपाईँले पनि हाल्छ, हाल्छ भने मान्नु भएन भने हाल्छ।
हाल्छ
मलाई तपाईँको चाहिँ त्यो हाल्छ।
भने पछाडि नेपालमा अहिले गलतलाई गलत भन्नु भएन, गलतलाई पनि सही हो भनेर भनिदिनु पर्यो, नत्र जेलमा हाल्छन्।
गलतलाई सही भन्नु पर्यो, गलतलाई सही भन्नु पर्यो, सहीलाई गलत भन्नु पर्यो कि।
होइन, तपाईँले दुर्गा प्रसाईलाई चाहिँ तपाईँले सपोर्ट दिन आउनु भएको छ, साथ समर्थन दिन आउनु भएको छ, तपाईँलाई पनि राज्यले जेल हाल्ला नि फेरि भोलि।
हजुर, राज्यले चाहिँ जेल हाल्नुभन्दा चाहिँ राज्यले सबुत प्रमाण पुऱ्याउँछ, मलाई जेल हाल्छ भने म जान्छु जेल।
तर प्रमाण चाहिँदैन अहिले जेल हाल्नलाई भन्छन् नि, के हो?
राज्यले त्यसै मलाई राज्यले होइन, यो राज्यले चाहिँ तपाईँको मलाई जेल हाल्न सक्दैन,
सक्दैन तपाईँलाई।
सक्दैन, सक्दैन।
अब तपाईँ एउटा दुर्गा प्रसाईको एउटा आन्दोलनमा अहिले होमिनु भएको छ, अहिले दुर्गा प्रसाईलाई साथ सपोर्ट दिन आउनु भएको छ, अब साँच्चीकै यो माहौलले चाहिँ सत्ता परिवर्तन होला त?
यो माहौलले चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन चाहिँ तपाईँको चाहिँ नभए पनि तपाईँको चाहिँ एटलिस्ट तपाईँको चाहिँ देशको राष्ट्रिय समस्या के छ? तपाईँको एउटा व्यक्ति तपाईँको चाहिँ स्वागत नेपालले भनेका कुरा तपाईँ चाहिँ एकदम स्मरण गर्नुहोस्। स्वागत नेपाल जुन सर्वोच्च अदालतका वरिष्ठ वकिल हुन्, धेरै मुद्दाहरू उनले जितेका छन्, होइन? तपाईँको चाहिँ उहाँका कुराहरू चाहिँ उहाँ बिना सबुत प्रमाण बोल्नुहुन्न। उहाँले के भन्नुभएको छ भने 30 वर्षदेखि माओवादीमा नेतृत्व, एकल नेतृत्व गरेका बाहेक सबै तपाईँको चाहिँ राजावादी हुन् भन्नुभएको छ के। भनेको यहाँ त के देखियो भने यो भनाइको तात्पर्य के हो भने प्रचण्ड मात्र यस्ता व्यक्ति हुन् जुन चाहिँ राज संस्था चाहँदैन। तसर्थ हजुर एउटा प्रचण्ड भन्ने व्यक्ति,
अरू सबैले राज संस्था चाहन्छन् होइन? दुर्गा प्रसाईले पनि राजा बोकेर हिँडेका थिए, दुर्गा प्रसाईले पनि राजा बोकेर हिँडेका थिए, तर अहिले राजासँगको साँठगाँठ पनि अलिकति टुटेको हो कि भन्ने भन्छन् नि के
हजुर हजुर होइन, दुर्गा प्रसाईको कुरै छोड्नुहोस्, म तपाईँको कहाँ कुरा तपाईँलाई पोइन्ट एक तपाईँको 100मा 100 मार्क बताइरहेको छु। दुर्गा प्रसाईको कुरै छोड्नुहोस्, आम नेपाली जनता स्वयं माओवादी जसले मात्र यो देशमा राज संस्था निरङ्कुश राज संस्था फाल्छु भनेर चाहिँ यत्रो 17,000 जनधनको क्षति गरेको छ, उसको अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्ड मात्र होपलेस हुँदाखेरि, होइन, पुरा देश चाहिँ तपाईँको होपलेस छ, पुरा जनता होपलेस छ, पुरै राष्ट्रिय दल होपलेस छन्।
होइन? दुर्गा
त्यसकारण प्रचण्डलाई म भन्न चाहन्छु, तपाईँले अब जे भन्नुभयो त्यही गर्नुपर्छ, जे गर्नुभयो त्यो भन्नु भएन। अब भन्नुहोस्, जनता तपाईँलाई साथ दिन तयार छ र तपाईँको चाहिँ तयार छ, यही भन्न चाहन्छु।
जस्तै आज दुर्गा प्रसाईको आन्दोलनसँग एमाले पनि सत्ता पक्षले पनि आन्दोलन जुधाएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यही त मैले भने हो, यही त भनेको लोकतन्त्र कहाँ छ यहाँ? लोकतन्त्र कहाँ छ? तपाईँको यसभन्दा अगाडि हेर्नुहोस्, तपाईँको यो सरकारले के भन्यो भने यो सरकार के गर्न बनेको हो, के काम गर्छु, जनतालाई चाहिँ के आश्वासन दिएछ भने यो कानुनले कानुन संशोधन गर्छु, गलत भयो कानुन संशोधन गर्छु भनेर भनेको छ क्या होइन। यसभन्दा अगाडि तपाईँको चाहिँ यो सरकारले यो कानुन संशोधन गर्छु भनेको सरकारमा जानको लागि मात्र हो कि भन्ने शङ्का उब्जिन्छ। किन उब्जिन्छ भने हिजो बिहान रवि लामिछाने होइन, जसले चाहिँ चौथो ठुलो दल हुनुभयो, उहाँले पनि त भन्नुहुन्थ्यो नि म भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर, तर गर्नुभयो के त्यही भ्रष्टाचारीसँग मिलेर सरकार बनाउनु भयो। र यसको मतलब के भने भ्रष्टाचारीलाई समाउँछु भनेको त सरकारमा जान लागेको छ। त्यसकारण चाहिँ यही यति नै भन्न चाहन्छु।
त्यसको लागि आउनुभयो तपाईँ?
म चाहिँ तपाईँको चाहिँ आन्दोलन चाहिँ को लागि वाच गर्न आएको।
यो आन्दोलनमा वाच मात्रै गर्न आउनु?
हजुर।
तपाईँ वाचम्यान हो?
तपाईँको तीनवटा आन्दोलन छन् यहाँ। एउटा सत्ता पक्ष, सत्ता गठबन्धन केपी ओलीकै तपाईँको।
तपाईँ चाहिँ कसलाई सपोर्ट दिँदै हुनुहुन्छ, दिन आउनु भएको छ आन्दोलन?
म चाहिँ यहाँ I'm with Durga Prasai भन्न
I'm with Durga Prasai भनेर आउनु भएको छ।
र सबै युवा नेपालभरिलाई चाहिँ I'm with Durga Prasai भन्दै चाहिँ कमेन्टमा लाइक गर्नु, सेयर गर्नुहोस् भन्न चाहन्छु।
दुर्गा दाईको यो आन्दोलनले मङ्सिर 7 को आन्दोलनले सत्ता परिवर्तन गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो दुर्गा दाईले। यहाँ आउँदा चाहिँ माहौल के देख्नुभयो, कस्तो देख्नुभयो?
हेर्नुहोस्, सत्ता परिवर्तन गर्छु भन्नुभएको थियो होइन, तपाईँको उहाँ हिजो के के हल्ला छ त्यतातिर नजाउँ, तर उहाँले भनेको तपाईँको केही कुराहरू चाहिँ हरेक कुराहरू मिल्दै गएर छ, केही कुरा होइन, हरेक कुरा मिल्दै गएको छ, धेरै कुरा।
धेरै कुरा मिल्दै गएको छ,
तपाईँको जस्तै अनि यहाँ लोकतान्त्रिक.com भन्ने एउटा प्रेस देखेँ मैले, यहाँ लोकतन्त्र कहाँ छ के? जस्तै अहिलेकै गठबन्धन समीकरणको गठबन्धनको सरकार हेर्नु, दुई ठुला दल, सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल, जसको पहिलो ठुलो दलको चाहिँ बहुदलीय प्रजातन्त्र भन्ने एजेन्डा छ होइन, र दोस्रो ठुलो दलको जबत छ। भनेपछि सरकार केमा चलिरहेको छ भने सरकार धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक।
तर तपाईँले भन्नुभयो दुर्गा प्रसाईले भनेका कुराहरू हरेक कुराहरू मिल्दै गएका छन् भनेर भन्दै गर्दा कम्बोडियाको जुन काण्ड दुर्गा प्रसाईले पर्दाफास गरे तर त्यो चाहिँ गलत भयो, गलत साबित भयो भनेर भन्छन् नि त, के हो?
यसमा चाहिँ मलाई त आधिकारिक ठेट रिपोर्ट त थाहा छैन।
कार्यक्रम मङ्सिर 7 भ्रष्टाचारको साफ भनेको हाम्रो प्रसाईजी थियो।
पत्ता तर लाजै मर्नु भयो नि दाइ।
कसले?
ए व्यवस्था परिवर्तन गर्ने भन्ने तपाईँहरू मान्छे 100 जना नि छैन।
100 जना किन छैन भने म
किन भएन? यहाँ त देश विदेशको 75 जिल्लाको मान्छे आउँछ, यो चारैतिरबाट घेर्दा सिंहदरबारै घेर्ने भन्ने कुरा
त्यसमा कमजोरी पर्यो हाम्रो, कमजोरी पर्यो किनभने हाम्रो मेन अधिवक्तालाई पक्रेर लग्नुभयो, त्यो पक्र्नु नपर्ने थियो। किन पक्रे हाम्रो अधिवक्तालाई? जब
ए तपाईँहरूको भनाइ यो मान्छे थोरै हुनुमा दुर्गा प्रसाईलाई समातेर हिरासतमा राखेको कारण हो?
अनि हिरासतमा राखेको कारण त्यो पनि छ। हाम्रो तराईमा अहिले धान कट्ने पनि छ, धान कट्नेको बेला आइसकेको छ, सबै भुइँ मान्छे पीडित मान्छे छ र त्यो आउन नसके होला, आफ्नो भाडा गरिब मान्छेहरू पनि छ। र कम्बोडियामा राखेको 32.5 अर्ब रुपैयाँ अस्ति देखाउनु भयो, अरे कम्बोडियामा छ कि छैन भनेर उहाँले पुष्टि गर्नुपर्ने थियो कि हामी बसेर छलफल, मेरो पैसा छैन, यो हाम्रो लगानी छैन भनेर। जब छैन भनेर त्यसमा के लाग्ने पर्ने थियो? जब तुरन्तै अब 4 गते हामी त्यहीँ बस्दा बस्दै हुलुलुलु मान्छे गयो अनि गाडीमा 25 जना मान्छेले पक्रेर लग्यो।
तपाईँको अब धान काटेर बसेर, धान छ भनेर बसेर अनि दुर्गा प्रसाईले व्यवस्था चेन्ज गर्लान् र अनि उहाँ कहिले प्रधानमन्त्री हुने, कहिले ठुलो मान्छे बन्ने र अनि भुइँ मान्छेको समस्या समाधान गर्ने त अब धान काटेर बसेर भएन तपाईँहरूले।
हिम्मत टुट्यो, हिम्मत टुट्यो, हिम्मत टुट्यो भने कि टुटेको छैन र मजबुत हुन लाग्यो।
हिम्मतै टुट्यो है।
अब हिम्मत मजबुत हुन लाग्यो। अब हेर्नु यो मोड के हुँदैछ भनेर 12 गते म मिथुन पटेलको च्यालेन्ज छ भनेर 12 पर्सा मकवानपुर यो बाटोको उहाँ रौतहटको पतलैयामा हामी पुरा घेराव गर्दैछौँ। अब इन्डियाबाट गाडी नेपालबाट इन्डिया नजाओस्, हामी यति च्यालेन्जको साथमा हाम्रो वीरगन्जमा पनि कार्यक्रम भइरहेछ, वीरगन्जमा पनि कार्यक्रम भइरहेछ, चौकपुरमा पनि कार्यक्रम भइरहेछ। यो 12 गते हामी टेन्टको व्यवस्था गरिसक्यो, दौराले खाना बनाउने, बाटोभरि योभन्दा के छ कि हामी हजारौँ हजारको सङ्ख्यामा हामी 3टा बाटो ब्लक गरिदिन्छौँ। 12 गते हेर्नुहोस्, 12 गते 10 गतेसम्म हामी यहीँ पुरै ब्लक गरिदिन्छौँ, चक्का जाम अनिश्चितकाल गरिदिन्छौँ, देशै चक्का जाम गरिदिन्छौँ, उताको उता गरिदिन्छ, यताको उता गरिदिन्छ।
12 गते, 12 गते बाटो बलक चक्का जामै हो क्या हो? ए देशैभर बन्द हान्ने?
हामी सबै पलायनैमा भइसक्यो। हाम्रो प्रसाईजी भित्र हुन्छ भनेर केही डर छैन। प्रसाईजीले भन्नुभयो जय दुर्गे घर घर दुर्गे भन्नुभएको छ नि।
हेर्नुहोस् त, आज अब एमालेको जनजागरणमा तपाईँको दसौँ हजार मान्छे माथि छ, यहाँ 100 200 500 गन्ने मात्रामा छ। उहाँ त असङ्ख्य छ, गन्नै नसक्छ उता दरबार मार्गमा।
उहाँ एक मिनट सर, उहाँको सरकारमा हुनुहुन्छ, उहाँको पास पावर छ, उहाँको पास पैसा छ, जे पनि गर्न सक्छ। अहिले बोलिरहेको छु भने उसको खिलाफमा बोलिदिन्छु भने मलाई पक्रेर लगिदिन्छ भने कुनैले सुनवाई गर्ने छैन, कसैले सुनवाई गर्दैन मेरो। उसको पावर छ, पैसा छ। जब कम्बोडिया देशमा अर्बौँ अर्बौँ राखेको छ पैसा, त्यो पैसा हाम्रो नेपालमा लगानी गरे भने कति गरिब त्यसमा नोकरी खाएर बस्थ्यो।
छैन, त्यो चाहिँ भ्रम हो रे भने, फेक हो रे नागरिकता पनि।
भएर होइन, ठिक छ
अर्को केपी शर्मा ओली भन्ने नागरिकता आइराखेको छ, त्यही भएर त अब दुर्गा प्रसादलाई यो फेक झुटा यो प्रधानमन्त्रीलाई आरोप लागेको यो नागरिकतै गल्ती छ भन्ने तरिकाले उहाँलाई मुद्दा चलाइराखेको छ त।
होइन, भरम छ भनेर ठिक छ। तपाईँ सरकार हुनुहुन्छ भने भरम छ भने हामी सबैजना बसेर यो भरम हो, तपाईँ झुटो बोल्नुभयो, तपाईँ चोर भनिदिनुहुन्छ भने म चोरै हुँ भनेर भएन नि त। सरकारमा छ भनेर चोर तपाईँले लगाइदिन्छ भने बसौँ, मेरो गल्ती छैन, बसेर टुङ्गो लाउनु यो कुरोको।
अब तपाईँहरू छ भन्छन् पैसा 32 अर्बभन्दा माथि, केपी ओलीपट्टिबाट छैन भन्छन्।
32.5 अर्ब।
अब यो विषय कसरी टुङ्गो लाग्छ त?
अनि
दुर्गा प्रसादलाई त अब लगभग लगभग 6-7 वर्ष थुन्छ अरे, तपाईँहरू त चल्ला के अरे बिचल्ली हुनुभयो त तपाईँहरू।
चोर जस्तो आज किन गएको छ कम्बोडिया? हाम्रो मान्छे पनि जानुपर्ने थियो नि त्यहाँ उसँग।
ए कम्बोडियै गइसक्यो?
चोर जस्तो मान्छे गएको छ कम्बोडिया, गइसक्यो मान्छे। त्यो अब जे पनि भन्छ त्यहाँ, अब मेरो खातामा पैसा हुन्छ भनेर मेरो बुढी जान्छ सोध्न, बुढाको मेरो कति पैसा छ कसैले देखाउँछ त?
अनि तपाईँहरूको त बिचल्ली हुने भयो नि त दाइ। अब तपाईँहरू त दुर्गा प्रसादले हाम्रो समस्या समाधान गर्छ, 20 लाखभन्दा मुनि ऋण मिना गर्छ, देश बाहिर जान नपर्ने बनाउँछ, यहीँ रोजगार दिन्छ, भुइँ मान्छे गरिब दुखी दिन गरिबको भगवान् हो भन्नुहुन्थ्यो। तर थुन्यो। अब तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले कस्तो शक्ति प्रदर्शन गर्नुहुन्छ, देखाउनुहुन्छ? यो अलिअलि बोलेर त सरकार डराउँदैन। हेर्नु यसको पेटभर मान्छे आज भित्र ऊ त दरबार मार्ग देखाइदियो।
आज ओलीजीलाई डर छैन भनेर, हाम्रो ओली सरकारको डर छैन भनेर किन चोर जस्तो गएर मान्छेले पक्र्यो? ओलीको डर छ नि, उहाँसँग डर छ, ओलीको डर छ भने हाम्रो दुर्गा प्रसाईले पक्रे न त भनेको थियो मङ्सिरको 7 भ्रष्टाचारीको पत्ता साफ भनेको थियो नि, र हामी गर्नेवाला थियो। आज डरले ऊ पनि कार्यक्रम राखेको छ। सरकारमा भएर कार्यक्रम राख्ने, आन्दोलन गर्ने, सरकारमा हुने भए उसले कार्यक्रम राख्न सक्छ त, आन्दोलन गर्न सक्छ?
राखिसके त दरबार मार्गभरि मान्छे छ।
राखिसक्यो। यो पत्रकार मित्रले यो बुझ्नु पर्यो कि जब सरकारमा खुद म छँदैछु भनेर म आन्दोलन गरौँ भनेर त्यो सुहाउँछ त? सुहाउने कुरा भएन, सुहाउँछ त?
सुहाउँदैन है।
जब सरकारमा तपाईँ खुदै छ भनेर ओलीजी र तपाईँ आन्दोलन गरिरहने भनेर सुहाउने कुरा हो? यो जनताको कुरा हो।
अब के हुन्छ? अब के हुन्छ? तपाईँहरूको एउटा चक्काजाम हो, बाटो देश बन्द भन्ने कुरा गर्नुभयो होइन, अरू के गर्नुहुन्छ?
अब 12 गते
दुर्गा प्रसादलाई कसरी निकाल्नुहुन्छ? 24 दिनभित्रमा निकालेन भने सरकार राज्यले धरोटीमा भनौँ अथवा रिहाई गरेन भने।
अब हामी अब 19-20 महिना भयो हामी आन्दोलन गरेको, कसैले रगत बगाएको छैन, मारेको पनि छैन। शान्ति आन्दोलनले यस्तो सबै सरकार हलिसकेछ। रह्यो अब 12 गतेको इन्तजार गर्नु, यो देर छ अन्धेर छैन, नेपालमा देर छ अन्धेर छैन। ओलीजीको हामीले तह लगाउँछु, अब 12 गतेदेखि हामी यताबाट जान्छु, उता पनि हामी भनिसकेको छ कुनद्वारा
तपाईँको अस्ति भर्खर दुर्गा प्रसादको घरमा त तपाईँले दुर्गा प्रसादलाई नसमातुन्जेल त भोट दिलाउनु भएको थियो त जनता अगाडि, ए मेरो मान्छे हजारौँजना त मैले एक कल फोन गरेँ भने हजारजना आउँछ रौतहटबाट भन्नुहुन्थ्यो।
आउँछ।
खोइ कतिजना आएका?
अनि सुन्नु, त्यही मैले भनिदियो कि अब कुनै मान्छे
तपाईँले हजारजना आउँछ भन्दै गर्दा यहाँ 75 जिल्लाको मान्छे हजार पनि देखिएन।
त्यही दिन गल्ती के भयो कि हामीले सबै चुनौती थियो चारैतिरबाट, अब मेन मान्छे त्यहाँ फसिसक्यो भने अब खर्च अलिकति पनि बिहोर्नेवाला थियो। अब खर्च कसै गरिब छ, सुकुम्बासी छ, पैसै जुटेन, न त सबै आउँथ्यो। अलिकति खर्च अब म अब अलिकति बिहोरे, खर्च तिर्यो, मगायो।
ल हुन्छ, तपाईँलाई धन्यवाद। आज हामी यहाँ धेरैजनाको कुराहरू बुझ्छौँ होइन, तपाईँहरूको अभियानको मान्छेहरूको के छ कसो छ जनतालाई सुनाउँछौँ। यति बेला जनताले विश्वबाट हेरिराखेको छ।
दुर्गा प्रसाईले अब के गर्छ, दुर्गा प्रसाईलाई कहिले छोड्छ, दुर्गा प्रसाईका शक्ति कतिको छ भनेर त्यही भएर हामी सबैसँग कुरा बुझ्छौँ।
यो देर छ, यो देर छ, अन्धेर छैन।
तपाईँले आफ्नो विचार राख्नुभयो, धन्यवाद दाइ।
केही दिन न केही दिन त्यो हुन्छ, यो कार्यक्रम हुन्छ भने अब त जित्छ, एकदम जित्छ,
जित हुन्छ प्रसाईको अवश्य। उहाँलाई निकाल्न तपाईँहरू हर हमेसा लाग्नुहुन्छ।
एकदम जितिन्छ कि सत्यको डिग्री हुन्छ, अलि बिस्तारै हुन्छ, सत्यको डिग्री बिस्तारै हुन्छ कि।
ल हुन्छ त, हस् धन्यवाद।
ल।